हेलो साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 8 को एकाइ 5 को पाठ 8 पुनर्जागरण र यसको प्रभावको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, पुनर्जागरणको अर्थ लेख्नुहोस्। उत्तर, पूर्ण र जागरण मिलेर बनेको पुनर्जागरण शब्दको शाब्दिक अर्थ फेरि उठ्नु वा जाग्नु हो। प्राचीन कालमा युरोपमा शिक्षा, संस्कृति, कला, सभ्यता र भाषाको विकास भएको थियो। छैटौं शताब्दीदेखि 13औं शताब्दीसम्म अन्धविश्वास र धार्मिक कट्टरताका कारण नागरिक अधिकारको हननका साथै सभ्यता र समुन्नतिमा ह्रास आएको थियो। चौथो शताब्दीदेखि पुनः आफ्नो प्राचीनकालीन शिक्षा, संस्कृति, कला, वैज्ञानिक खोजी हुन थाल्यो। यही समयदेखि नयाँ नयाँ खोज तथा आविष्कार भए र ज्ञानको पुनर्जन्म भयो। यसैलाई नै पुनर्जागरण भनियो। 2 नम्बर, पुनर्जागरण हुनुभन्दा पहिलो युरोपको अवस्था कस्तो थियो चर्चा गर्नुहोस्। उत्तर, पुनर्जागरण हुनुभन्दा पहिलाको युरोपको अवस्था निकै अन्धकारमय थियो। त्यसैले प्राचीनकाल पछि र पुनर्जागरण अघिको अवधिलाई डार्क पेरिड अर्थात् कालो युग पनि भन्ने गरिन्छ। यस समयमा जताततै अन्धविश्वास फैलिएको थियो। धार्मिक कट्टरताका कारण नागरिकका हक अधिकार हनन भएका थिए। प्राचीनकालीन सभ्यता र समुन्नतिमा ह्रास आएको थियो। 3 नम्बर, पुनर्जागरणको थालनी कसरी भएको हो लेख्नुहोस्। उत्तर, अन्धविश्वास र धार्मिक कट्टरता अति भएपछि चौथो शताब्दीतिर पुनः आफ्नो प्राचीनकालीन शिक्षा, संस्कृति, कला, वैज्ञानिक खोजी हुन थाल्यो। यसले बिस्तारै नयाँ नयाँ खोज तथा आविष्कार भए र ज्ञानको पुनर्जन्म हुन थाल्यो। यसरी पुनर्जागरणको थालनी भएको हो। 4 नम्बर, पुनर्जागरण नभएको भए के हुन्थ्यो होला चर्चा गर्नुहोस्। उत्तर, पुनर्जागरण नभएको भए युरोपमा अन्धविश्वास र धार्मिक कट्टरता अझै व्यापक बन्दै जान्दथ्यो। यसले गर्दा नयाँ नयाँ आविष्कार तथा कला संस्कृतिले पुनः मौलाउने मौका पाउँदैनथ्यो। यसले युरोपलाई मात्र नभएर समग्र विश्वलाई नै प्रभाव पार्थ्यो होला। 5 नम्बर, पुनर्जागरणकालमा विज्ञान र अन्वेषणका क्षेत्रमा कस्ता उपलब्धि भएका थिए? उत्तर, पुनर्जागरणकालमा विज्ञान र अन्वेषणका क्षेत्रमा निकै उपलब्धि हासिल भएका थिए। निकोलस, गिलबर्ट, ग्यालिलियो र न्युटन जस्ता प्रसिद्ध वैज्ञानिक र केप्लर र नेपियर जस्ता गणितज्ञको निकै ठूलो योगदान रहन गयो। निकोलसले सूर्य घुम्दैन भन्ने सिद्धान्त प्रतिपादन गरे भने ग्यालिलियोले दूरबिन र न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गरे। कोलम्बसले अमेरिका र मार्को पोलोले चीन पत्ता लगाए। 6 नम्बर, पुनर्जागरणकालमा सिर्जना गरिएका साहित्यिक कृतिहरूको चर्चा गर्नुहोस्। उत्तर, पुनर्जागरणकालमा इटालियन कवि दान्तेले पोप, पादरी र सामन्तहरूको खराब कार्यको चर्चा गर्दै डिभाइन कमेडी नामक महाकाव्य रचना गरे। यस्तै इरास्मसले the Praise of the Foolish भन्ने महाकाव्यको रचना गरी समाजको अन्धविश्वास र सामाजिक कुरीति विरुद्ध जनचेतना फैलाए। कवि स्पेन्सरले काव्य साहित्यमा आधुनिकता भित्राउने काम गरे।